भन्नु है।
सर।
हजुर।
मेजोरा।
मेलमा स्क्रोटम, Vas deferens,
माइनोरा, भेस्टिबुल।
सबैजना।
Prostate gland, urethra, penis. अनि फिमेलमा ओभरिज, फेलोपियन ट्युब।
ठिक छ।
त्यसपछि
मेलको चाहिँ मेल रिप्रोडक्टिभ भन्नुहोस् अनि फिमेलले चाहिँ फिमेल रिप्रोडक्टिभ सिस्टमको भन्नु। ल, शिव कुमार दासजी, तपाईँ नै भन्नु ल, मेल रिप्रोडक्टिभ सिस्टमको तपाईँ भन्नु।
सर, शिव कुमार शाह, दास होइन सर।
ए शिव कुमार शाह, ल।
कुमार शाह। मेलमा sir testis, scrotum, epididymis, vas deferens, seminal vesicle, prostate gland अनि युरेथ्रा अनि पेनिस।
पेनिस। अनि सहायक र मेन अर्गन छ कि छैन? एक्सटर्नल इन्टर्नल छ कि छैन?
छैन।
सर, छ।
सहायक र मेन छ।
छैन हो।
हुन्छ कि हुँदैन? तपाईँहरूले भन्नु न, एक्सटर्नल इन्टर्नल हुन्छ कि हुँदैन?
सर। हुन्छ सर, हुन्छ।
सेमिनल भेसिकल हुन्छ सर।
अनि त्यो छुट्याएर भन्नु होला है। ल, ठिक छ, ठिक छ। ल, अर्को चाहिँ फिमेल रिप्रोडक्टिभ सिस्टममा भाग लिने अङ्गहरू। ल गीताजी, गीता राजी, तपाईँ भन्नुहोस् त। ल, अरू साथीहरू म्युट गर्नुहोस्, अरू साथीहरू म्युट गर्नुहोस् त।
नमस्कार सर।
नमस्कार।
फिमेल रिप्रोडक्टिभ सिस्टममा चाहिँ एक्सटर्नलमा चाहिँ mons pubis, labia majora, labia minora अनि क्लाइटोरिस, भेस्टिबुल, हाइमन पर्छ भने अनि इन्टर्नलमा चाहिँ भजाइना, युटेरस अनि फेलोपियन ट्युब, ओभरीहरू पर्छ सर।
ओभरी पर्छ है।
हजुर।
जम्मा 11वटा यस्तो लेख्नु होला होइन। फिमेल रिप्रोडक्टिभ सिस्टममा जम्मा 11वटा अङ्ग चाहिँ भाग लिन्छ, जसमध्ये इन्टर्नल 4वटा अनि एक्सटर्नल 7वटा,
हजुर।
जुन चाहिँ तल उल्लेख गरिएको छ होइन, अथवा तल होइन दिएको छ भने चाहिँ तपाईँले पहिला दुईलाई लेखिदिनु होला है। त्यसपछि इन्टर्नल ओर्गन के के छ, एक्सटर्नल ओर्गन के के छ होइन, यस्तो लेखिदिनु होला है त। सबैजना साथीहरू त्यस्तै लेख्नु होला। सबैलाई थाहा छ नि? कसलाई थाहा छैन लेखाउनु पर्छ भने भन्नुहोस् है, लेखाइदिन्छु। लेखाउनु पर्छ भने भन्नु होला है।
तरिका चाहिँ अलिकति थाहा छैन, लेख्न शैली चाहिँ अलिक जानेको छैन सर, तर ऊहरू चाहिँ लेख्न सकिन्छ।
त्यही त तरिका त त्यही भने नि। जस्तै अब मानौ कि तपाईँले सोध्यो होइन, ल क्वेसन सोधेको छ, फिमेल रिप्रोडक्टिभ सिस्टममा भाग लिने अङ्गहरूको नाम लेख्नुहोस् होइन, अथवा व्याख्या गर्नुहोस् भनेर भनिदिन्छ भने त अब यसमा के लेख्ने भन्दाखेरि सबभन्दा पहिला ल महिला प्रजनन नेपालीमा लेख्नुहुन्छ भने महिला प्रजनन प्रणालीमा भाग लिने अङ्गहरू 11वटा रहेको छ होइन, 11वटा रहेको छ, जसमध्ये 7वटा एक्सटर्नल, 4वटा इन्टर्नल जुन चाहिँ तल उल्लेख गरिएको छ है। यस्तो तपाईँ एक लाइन लेखिदिनु भयो। अनि त्यसपछि ए नम्बर दिएर अथवा 1 नम्बर दिएर इन्टर्नल ओर्गन लेख्नुहोला। अब यसको पनि सब पोइन्टहरू ए नम्बरमा मोन्स प्युबिस, बी नम्बरमा लेबिया मेजोरा, सी नम्बरमा लेबिया माइनोरा होइन, डी नम्बरमा हाइमिन होइन, ई नम्बरमा बार्थोलियन ग्ल्यान्ड होइन, एफ नम्बरमा यस्तो चाहिँ तपाईँले गर्नुहोला। त्यसपछि फेरि बी नम्बरमा इन्टर्नल ओर्गन, फेरि यहाँ ए नम्बरमा युटेरस होइन, बी नम्बरमा फेलोपियन ट्युब, यस्तो गरेर तपाईँ मजाले लेखिदिनु होला है। कुरा सक्यो। सबैजना साथीहरू बुझ्नु भयो कि बुझ्नु भएन भन्नु त? सबैजना साथीहरू बुझ्नु भयो कि बुझ्नु भएन?
सर बुझ्नु त बुझिन्छ, तर यस्तो हो समस्या के हो भन्दाखेरि क्वेसन नबुझेरै बिग्रिन्छ है सर।
जस्तै यो
त्यही भएर
ल तपाईँको लागि यहाँ त्यही भएर एकदम एकदम त्यही भएर तपाईँहरूको लागि यहाँ हेर्नु न, आज त तपाईँहरूको त्यो दिएको थियो बनाउनु भएन नि, नत्र सबै क्वेसनमा एन्सर लेखेको छु है, सबै तपाईँलाई आज दिन्छु। हेर्नुहोस् त, जस्तै म यहाँ आजको जुन क्वेसनको पढाउँछु नि, आज हेल्थ एजुकेसन हेल्थ म्यानेजमेन्टको छ नि तपाईँको त्यो, यहाँ हेर्नु त, यहाँ छ। जब तपाईँले नबुझेर क्वेसन मिस्टेक हुन्छ भने त्यही भएर यहाँ क्वेसन छ र त्यसको एन्सर छ, तपाईँको क्वेसन छ त्यसको एन्सर छ है, क्वेसन छ त्यसको एन्सर छ। म तपाईँलाई आज बनाएको छु है, क्वेसन छ र त्यसको एन्सर छ।
अनि तपाईँलाई पर साल सेम यही क्वेसन थियो, सोधेको थियो। हेर्नु त, सेम यही क्वेसन सोधेको थियो। What is PHC, write the principle and elements of PHC। Element size सोधेको थियो पर साल होइन, गण्डकीमा सेम टु सेम यही क्वेसन सोधेको थियो, सेम बनाएको थियो, सेम टु सेम यही पिडिएफबाट दुईवटा तिनवटा क्वेसन सोधिएको थियो है।
सर, यो सबै हालिदिनु सर ग्रुपमा।
हालिदिन्छु हालिदिन्छु। यति त्यही भएर त तपाईँ बनाउनु हुन्न। पहिला त म क्वेसन दिन्छु, पहिला त प्र्याक्टिस गर्नु पनि। तपाईँ यो दिन चाहिँ त्यति गाह्रो छैन, दिन त तपाईँहरूको लागि हो नि। विधाको बारेमा एकदम छ, हेल्थ एजुकेसनको परिभाषा, प्रिन्सिपल।
बनाएको थियो सर, म त पठाइदिनु भयो थियो हजुर।
जसले पठाएको छ उसको चेक भएको छ। ल ओके, हेर्नु त सबैको तपाईँको यहाँ क्वेसन छ, एन्सर छ, साथैमा छ सबै।
सर, यो पिडिएफ पठाइदिनु।
हेर्नु त, अनमीहरूको छुट्टै बनाएको छु, अहेबको छुट्टै छ। कतिजनाको अब जस्तै हेर्नु त मेन्सुरेसन साइकल, एमसिएचको लेबरहरूको बारेमा छुट्टै एउटा तपाईँले पाउनुहुन्छ क्या। हेर्नु त, कम्युनिटी डायग्नोसिसको नेपालीमा पनि छ, इङ्ग्लिसमा पनि छ, मजाले तपाईँ बुझेर लेख्न सक्नुहुन्छ। अब जसको नेपालीमा हुँदै हुँदैन भने त्यसको चाहिँ कसरी नेपालीमा बनाउने होइन? प्रायः गरेर तपाईँको लगभग लगभग तपाईँको एउटा रिप्रोडक्टिभ र अर्को चाहिँ तपाईँको के भन्छ यता रिप्रोडक्टिभ हेल्थ र फ्यामिली प्लानिङ र अर्को चाहिँ तपाईँको हेल्थ म्यानेजमेन्ट प्रायः गरेर तपाईँको नेपालीमा चाहिँ अलिकति गाह्रो हुन्छ लेख्नमा पनि, तपाईँलाई बुझ्नमा पनि गाह्रो भइरहेको हुन्छ है। ल ओके,
कम छ, मोस्ट इम्पोर्टेन्ट खालि दिनु होला सर, जुन सोध्छ हामीहरूलाई त्यो।
त्यही त मोस्ट इम्पोर्टेन्टै म बनाएको छु नोट। म आज 5-6 वटा पिडिएफ हाल्छु है, 5-6 वटा पिडिएफ हाल्छु, तपाईँहरू चाहिँ हेर्नु होला है त। ल अब हेर्नु त साथीहरू, ल ओके, अब हेर्नुहोस् है, अब यसमा चाहिँ ल अब यो नोटमा तपाईँको अब हुन त इङ्ग्लिस टु इङ्ग्लिस पनि हुन्छ, नेपाली पनि हुन्छ। म तपाईँले के गरिदिन्छु भने नि सजिलो गरेर चाहिँ नेपालीमा पनि लेखाइदिन्छु, तपाईँहरू बुझ्नु होला है त। ल सबभन्दा पहिला आज म नयाँ टपिक स्टार्ट गर्छु र त्यसपछि चाहिँ आज हामी यसको गर्छौँ है, के भन्छ हिजो लेखाएको क्वेसनको पनि आज हामी एकदमै मजाले गर्छौँ है त। ल सबभन्दा पहिला यहाँबाट हामी जाउँ त है साथीहरू। आज हामी हेल्थ म्यानेजमेन्ट र हेल्थ एजुकेसन एन्ड कम्युनिकेसनको दुईवटा टपिक आज पढ्छौँ है, सकेसम्म आज भोलिसम्म। ल आजको सबभन्दा फर्स्ट क्वेसन के रहेको छ, what is management? Management भन्नाले के बुझिन्छ? र तपाईँले क्वेसन यसमा इङ्ग्लिसैमा सोध्छ, write the principle of management according to, according to पनि भनिदिन्छ के, एकोर्डिङ टु हेनरी फोयल है, एकोर्डिङ टु हेनरी फोयल भनिदिन्छ है। ल यहाँ यो छुटेको छ एकोर्डिङ टु हेनरी फोयल, किनभने विभिन्न किसिमको तपाईँको होइन अथरहरूले चाहिँ विभिन्न किसिमको चाहिँ दिएको छ प्रिन्सिपल। त सबभन्दा फेमस भनेको तपाईँको यसको छ हेनरी फोयलको चाहिँ एकदमै फेमस प्रिन्सिपल रहेको छ हेल्थ म्यानेजमेन्टको, त्यही भएर यहाँबाट यो क्वेसन सोध्छ। र अर्को कुरा के बुझ्नु साथीहरू, हेल्थ म्यानेजमेन्ट सबैलाई गाह्रो लाग्छ के, अहेब होस् अथवा अनमी होस्, यो चाहिँ प्रायः गरेर रट्नै पर्छ क्या, घोक्नु पर्छ, यो हेल्थ म्यानेजमेन्टको घोक्नु पर्छ। अब तपाईँले यस्तो कुरा बुझ्नु होला है साथीहरू, कुनै कुनै बेला तपाईँलाई 5 मार्कको क्वेसन पनि 10 मार्कमा लेख्नु पर्ने हुन्छ र कुनै कुनै बेला 10 मार्कको क्वेसन पनि 5 मार्कमा लेख्नु पर्ने हुन्छ के। त्यो कुनै कुनै बेला जस्तै तपाईँले इम्युनाइजेसन सेड्युल हालिदिन्छ, कुनै बेला 5 मार्कमा हाल्छ, कुनै बेला 10 मार्कमा हालिदिन्छ। इम्युनाइजेसन सेड्युल त एउटै हुन्छ, अरू त हुँदैन। त त्यही भएर कुनै कुनै बेला एउटै 5 मार्कमा क्वेसन आउँछ, एउटै क्वेसन 10 मार्कमा पनि सोधिन्छ। हामी लेख्ने त्यति नै हो है, उसले मूल्याङ्कन गरेर दिन्छ। अब हेर्नुहोस् त साथीहरू, यहाँ हेल्थ म्यानेजमेन्ट भन्नाले के बुझिन्छ र त्यसको प्रिन्सिपल के छ हेनरी फोयल अनुसार। अब हेर्नुहोस्, नेपालीमा लेख्ने साथीहरू यहाँ लेखेकै छ, स्वास्थ्य व्यवस्थापन भनेको स्वास्थ्य क्षेत्रमा उद्देश्य प्राप्ति गर्नका लागि है आवश्यक सोच विचार गर्ने, मनन गर्ने। अलिकति यो चाहिँ छुट्टै लेख्नुपर्ने हुन्छ क्या, यहाँ चाहिँ अलिकति त्यो जस्तै स्वास्थ्य व्यवस्थापन एक ठाउँमा भनेको एक ठाउँमा हुनुपर्छ होइन। यो चाहिँ अलिकति त्यो फोन्ट गडबड भएको छ। ल, अब हेल्थ म्यानेजमेन्टलाई नेपालीमा स्वास्थ्य व्यवस्थापन भन्छ। तपाईँले इङ्ग्लिसमै क्वेसन सोध्छ है। स्वास्थ्य व्यवस्थापन भन्नाले स्वास्थ्य क्षेत्रमा उद्देश्य प्राप्ति गर्नका लागि आवश्यक सोच विचार गर्ने, मनन गर्ने, कार्यक्षेत्रमा लाग्ने एउटा कला होइन, विज्ञान हो है भन्नाले चाहिँ हामी बुझ्छौँ। अर्थात् गेटिङ थिङ्स डन करेक्टली। तपाईँले अब इङ्ग्लिसमा लेख्नुहुन्छ भने कति सजिलो छ हेर्नु त साथीहरू, गेटिङ थिङ्स डन करेक्टली अर्थात् सबै कुरा राम्रो तरिकाले गर्नु भनेको व्यवस्थापन हो। हेल्थ म्यानेजमेन्ट के भन्छ, म्यानेजमेन्ट हो है। म्यानेजमेन्ट भनेको त्यही छ नि। अर्को त अर्को के भन्छ, it is an art of knowing who want to do and seeing the best and cheapest way of doing work. काम गर्ने सबभन्दा बेस्ट एन्ड चिपेस्ट मेथड चाहिँ रहेको छ यो म्यानेजमेन्ट व्यवस्थापन। अर्थात् तपाईँले नेपालीमा यो लेख्न सक्नुहुन्छ, व्यवस्थापन भन्नाले के बुझिन्छ भने स्वास्थ्य क्षेत्रमा उद्देश्य प्राप्तिका लागि आवश्यक सोच विचार गर्ने, मनन गर्ने, कार्य क्षेत्रमा चाहिँ लाग्ने एउटा कला विज्ञान हो होइन। त्यसलाई नै के भन्छ, म्यानेजमेन्ट भन्छ। अर्थात् इङ्ग्लिसमा लेख्नुहुन्छ भने यो लाइन लेखे पनि भयो, management is a getting things done correctly है। ठिक छ साथीहरू। अर्को चाहिँ यो नलेखे पनि भयो, father of scientific management theory FW Taylor भन्छ। अर्को WHO अनुसार यसको परिभाषा के भनेको छ, कहिलेकाहीँ WHO अनुसार सोधिन्छ म्यानेजमेन्ट भन्नाले हामी के बुझ्छौँ है। त WHO अनुसार के भन्छ, स्वास्थ्य व्यवस्थापन भनेको अब यतिकै सोध्यो भने यो पनि लेख्न सक्नुहुन्छ। अर्को WHO तोक्यो भने यही लेख्ने के, WHO अनुसार तपाईँले सोधिन्छ भने यही लेख्नु होला। जस्तै हुन्छ पर साल तपाईँले अब कर्णाली प्रदेशमा के सोधिएको थियो नि, what is malnutrition, what is malnutrition, classify the malnutrition according to WHO है। WHO classification सोधेको थियो है। त त्यसमा पनि सिबिआइएमसिआईको नसोधेर WHO को सोधेको थियो होइन। त त्यस्तै तपाईँले यसमा कहिलेकाहीँ WHO को सोधिन्छ र कहिलेकाहीँ तोक्दैन। तोकेन भने यो परिभाषा लेख्ने हेल्थ म्यानेजमेन्ट, हेल्थको के भन्छ म्यानेजमेन्टको, अनि WHO अनुसार सोध्छ भने यो लेख्नु होला है। ल, दुवैमध्ये एउटा लेख्ने, यति दुवै नलेख्ने, एउटा लेख्ने, कुनै एउटा लेख्ने। ल, WHO अनुसार के भन्छ, स्वास्थ्य व्यवस्थापन भनेको जनताको आवश्यकता तथा सहभागितामा आधारित स्वास्थ्यको स्तरलाई सुधार गर्ने किसिमको के भन्छ स्वास्थ्य कार्यक्रमको विकास गर्नुको लागि होइन, विभिन्न किसिमका स्रोतलाई परिचालन गरेर योजना के भन्छ संलग्न निर्देशन तथा नियन्त्रण गर्ने प्रक्रियालाई के भन्छ, स्वास्थ्य सरी व्यवस्थापन भन्छ, अर्थात् म्यानेजमेन्ट भन्छ। त त्यो बुझ्नु होला। यो WHO को परिभाषा छ है। अर्को WHO के भन्छ भने हेनरी फेयोल अनुसार जम्मा 14वटा प्रिन्सिपल रहेको छ म्यानेजमेन्टको। म्यानेजमेन्टको कतिवटा प्रिन्सिपल रहेको छ साथीहरू? हेनरी फेयोल अनुसार 14वटा प्रिन्सिपल रहेको छ, याद गर्नु होला है। डिभिजन अफ वर्क है, कार्य विभाजन, division of work, authority and responsibility है, मान्छेको अथोरिटी पनि हुनु पर्यो, रिस्पोन्सिबिलिटी पनि जवाबदेहिता, रिस्पोन्सिबिलिटीको मतलब के हुन्छ, जवाबदेहिता। अर्को चाहिँ कार्य विभाजन, डिभिजन अफ वर्कको मतलब कार्य विभाजन गर्ने हैन, आफ्नो जिम्मेवारी बुझ्ने। अर्को चाहिँ अनुशासन, डिसिप्लिन हैन, अनुशासन पनि हुनुपर्छ। अर्को युनिटी अफ कमान्ड हैन, unity of direction, unity of command, unity of direction, subordinate of individual interest to general interest है, अर्थात् सबओर्डिनेट अफ इन्डिभिजुअल। मिल्छ। तपाईँले या त इङ्ग्लिसमै लेख्नु अथवा नेपालीमै लेख्नु अथवा दुवै मिलाएर लेख्नु, केही फरक पर्दैन। तपाईँको कुनै लेखेकै छ तपाईँको के, दुवै मध्ये तपाईँ जुन लेखे पनि भयो, बुझ्नुभयो। अर्को छ रिमुनरेसन टु पर्सनल। रिमुनरेसनको मतलब हुन्छ फन्ड, पैसा हैन, पैसा पनि चाहिन्छ व्यवस्थापनको लागि। रेमुनरेसन अफ पर्सनल, कुनै व्यक्तिलाई पैसा पनि चाहिन्छ हैन, पर्सनलको मतलब हुन्छ कर्मचारी, स्टाफलाई पैसा पनि चाहिन्छ। अर्को सेन्ट्रलाइजेसन गर्ने है, केन्द्रीकरण गर्ने। अर्को चाहिँ एस्केलेट चेन, अर्को मेन्टेनेन्स अफ अर्डर, अर्को चाहिँ इक्विटी, समानता, इक्विटी भनेको समानता हुन्छ। अर्को stability of tenure of personnel होइन, टेनरको मतलब हुन्छ कार्य अवधि, कुनै व्यक्तिको कार्य अवधि पनि तोक्ने, कार्य अवधि पनि तोकिन्छ होइन, कार्य अवधि तोक्ने होइन। अर्को के भन्छ? इन्सेन्टिभ, ए सरी इनिसिएटिभ भन्छ है, इनिसिएटिभ सुरुवात गर्ने। अर्को चाहिँ स्प्रिट डी क्रप्स भन्छ के। जम्मा यो तपाईँको 14वटा प्रिन्सिपल छ, म अगाडि नै भनिदिएको थिएँ है साथीहरू। तपाईँको हेल्थ म्यानेजमेन्टमा धेरै कुरा रट्नुपर्छ र यो अलिकति हार्ड छ, त्यही भएर म सुरुमै पढाइदिन्छु है। हेल्थ म्यानेजमेन्ट र हेल्थ एजुकेसन एकदमै इम्पोर्टेन्ट छ र यसमा रट्नुपर्छ, त्यही भएर म आज यहीँ डिसाइड गरेँ कि तपाईँले जुन हार्डहरू छ त्यो सुरुमै पढाइदिन्छु, किनभने रट्नको लागि तपाईँलाई अलिकति टाइम हुन्छ क्या। जस्तै मानेको फ्यामिली प्लानिङबाट, चाइल्ड हेल्थबाट कुनै गाह्रो हुँदैन, हामी 2 दिनमा चाहिँ सबै कभर गर्न सक्छौँ, सबै पढ्नु भएको। तर हेल्थ म्यानेजमेन्टमा अलिकति गाह्रो भइरहेको छ विद्यार्थीलाई, त्यही भएर चाहिँ साथीहरू आज म फर्स्टैमा हेल्थ म्यानेजमेन्टबाट नै सुरु गरेको छु है। छ नेपालीमा पनि लेख्न सक्नुहुन्छ, छ आफ्नो नोटमा हेर्नु त, आफ्नो हेल्थ म्यानेजमेन्टको नोटमा नेपालीमा पनि छ। तपाईँ आफ्नो हेल्थ म्यानेजमेन्टको नोटमा हेर्नु त, नेपालीमा पनि छ। ल ओके। अब हेर्नु त साथीहरू, ओके, अब हेर्नु साथी, हेल्थ म्यानेजमेन्ट भनेको के छ र म्यानेजमेन्टको चाहिँ ल ओके, इङ्ग्लिस र नेपाली दुवैमा म राखिदिन्छु नोटलाई। ल अब हेर्नु त साथीहरू, त्यसमा टाइम वेस्ट नगर्नु है साथीहरू, नत्र गाह्रो हुन्छ तपाईँले, फेरि तपाईँको कभर हुँदैन। ल अर्को के भन्छ, अनि तपाईँले अन्तमा कुनै पनि जब लेखिहाल्नुहुन्छ भने अन्तमा अलिकति डिस्क्रिप्सन पनि लेख्न सक्नुहुन्छ तपाईँहरू। अन्तमा तपाईँ अलिकति डिस्क्रिप्सन पनि लेख्न सक्नुहुन्छ। ल ल अब जस्तै डिस्क्रिप्सनमा अलिकति के तपाईँ लेखिदिन सक्नुहुन्छ भने व्यवस्थापन भनेको हैन कुनै पनि कार्य सञ्चालन गर्नको लागि अथवा कुनै पनि कार्यालयको लागि व्यवस्थापन भनेको एकदमै महत्त्वपूर्ण अङ्ग हुन्छ। हरेक मतलब तपाईँले मिलाएर अलिकति एक लाइन दुई लाइन लेखिदिनु छ भने अलिकति निष्कर्षमा कन्क्लुजनमा अनि राम्रो हुन्छ क्या। जस्तै हेर्नु त म्यानेजमेन्टमा एडमिनिस्ट्रेटिभको के भन्छ मेजर पोलिसी र अब्जेक्टिभ डिटर्मिनेसन गर्ने अधिकार हुन्छ हैन, जसमा भनेको छ। तपाईँ अरू पनि कुरा यसमा लेखिदिन सक्नुहुन्छ, जस्तै मानौ कि व्यवस्थापन जस्तै कुनै पनि कार्यालय सञ्चालन गर्नको लागि अथवा कुनै पनि काममा व्यवस्थापन एकदमै महत्त्वपूर्ण भूमिका खेलेको, यस्तो गरेर तपाईँ आफ्नो शब्दमा मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ है। ल अर्को भनेको छ सुपरभिजन भनेको के छ, एकदमै भिभिआई छ है, यो भिभिआई छ, सबै जति यहाँ पढ्नुहुन्छ सबै भिभिआई राखेको छु, यताउता क्वेसन राखेको छैन। टुल अफ सुपरभिजन त बारम्बार सोधिसकेको छ हैन, अब्जेक्टिभ भन्दा टुल अफ सुपरभिजन धेरै पटक नै सोधिसकेको छ है। ल अब हेर्नु त साथीहरू, what is supervision, write the objective, type and tools of supervision भन्छ। अब यसमा चाहिँ हुन त चाहिँ 5 मार्क दिएको छ, तर यो क्वेसन एक्चुअलमा 10 मार्कको छ, यो पनि 10 मार्कको छ, यो पनि 10 मार्कको छ है, तर म 5 मार्कमा दिएको छु। ल अब what is supervision? Supervision एउटा यस्तो प्रोसेस हो जसले चाहिँ inspection, direction, suggestion, motivation, recording and reporting गरिन्छ। यसले गर्दा हेल्थ वर्करको इफेक्टिभनेस चाहिँ इन्क्रिज हुन्छ है। अर्थात् सुपरभिजन भनेको आफूभन्दा माथिल्लो निकायले आफूभन्दा तलको निकायको कर्मचारीलाई हैन डाइरेक्सन दिने हैन, सजेसन दिने, मोटिभेसन गर्ने प्रक्रिया नै के छ? सुपरभिजन छ। तपाईँ मिलाएर लेख्न सक्नुहुन्छ है। तपाईँले त हिजो भनेको थिएँ नि, जस्तै अब कति लेख्ने भन्ने कुरा छ नि, त तपाईँले त्यहाँ अब तपाईँको टाइम पनि म्यानेजमेन्ट गर्नुपर्छ होइन। त्यही भएर चाहिँ कति लेख्ने भन्दा नि अब जस्तै मानौ कि अब यहाँ प्रिन्सिपल अफ म्यानेजमेन्ट सोध्छ भने अब आधी लेखेर हुँदैन, त्यसको 14वटा फिक्स छ भने 14वटा लेख्नै पर्छ। जस्तै मानौ कि तपाईँले लिभरको फङ्सन सोध्यो, अब 10वटा पोइन्ट नलेखेर 6वटा 7वटा लेखिदिनु भयो भने पुग्छ, बढी लेख्नु पर्दैन। तर यसमा अब 14वटा प्रिन्सिपल हुन्छ भने 14वटा लेख्नै पर्छ, यसमा चाहिँ 8वटा 10वटा लेखेर हुँदैन। त त्यसमा क्वेसनमा पनि भर पर्छ है, कति लेख्नु पर्छ भने भन्दा नि क्वेसनमा भर पर्छ के, क्वेसन कस्तो छ, कुन क्वेसन छ होइन। अब मानौ कि इम्युनाइजेसन सेड्युल सोधेको छ, त त्यसमा सबै खोप लेख्ने नि कि 5वटा खोप लेखिदिने, अरू 5वटा छोडिदिने, त त्यस्तो त हुँदैन नि, हो कि? क्वेसनमा भर पर्छ क्या। ल, त सुपरभिजन भनेको बुझ्नुभयो। सुपरभिजन भनेको के? आफूभन्दा माथिल्लो निकायले आफूभन्दा तल निकायलाई दिने डाइरेक्सन, सजेसन, मोटिभेसन हैन लाई के भनिन्छ? सुपरभिजन भनिन्छ। सिम्पल प्रक्रिया। सुपरभिजन एउटा यस्तो प्रोसेस हो जसमा चाहिँ inspection, direction, suggestion, motivation, recording र रिपोर्टिङ गरिन्छ। यसले गर्दा हेल्थ वर्करको इफेक्टिभनेस के हुन्छ भने इन्क्रिज हुन्छ है। यस्तो भने पनि हुन्छ, नत्र सिम्पली भाषामा पनि लेख्न सक्नुहुन्छ। सुपरभिजन भनेको सुपर भनेको माथि, भिजन भनेको हेराइ, माथिल्लो निकायले तल निकायलाई हैन दिने डाइरेक्सन, सजेसन हैन, सरसल्लाह, सुझाव हैन, प्रतिक्रिया दिनेलाई नै के भन्छ भने सुपरभिजन भन्छ भने तपाईँ नेपालीमा लेख्न सक्नुहुन्छ है। अब्जेक्टिभ, यसको अब्जेक्टिभ के छ सुपरभिजनको? त नलेज, केएपी को मतलब के हुन्छ? It improve the knowledge, attitude and practice. ल, नलेज, एटिट्युड र प्र्याक्टिसमा के गर्छ? इम्प्रुभमेन्ट गर्छ मान्छेको नलेजमा हैन, अर्को चाहिँ बिहेभियरमा, ल बिहेभियरमा, अर्को चाहिँ प्र्याक्टिसमा पनि चेन्जेस ल्याउँछ। अर्को डेभलप the self confidence, मानिसलाई हैन आत्मबल हैन, सेल्फ कन्फिडेन्स, आत्मबल बढाउँछ क्या सेल्फ कन्फिडेन्स। जस्तै म यहाँ नेपालीमा कन्भर्ट गर्छु, तपाईँहरू पनि नेपालीमा लेख्न सक्नुहुन्छ नि, मजाले लेख्न सक्नुहुन्छ भिडियोबाट हैन, म भिडियो हालिदिन्छु। ल, अर्को चाहिँ स्किल डेभलपमेन्ट गर्छ। अर्को चाहिँ सुपरभिजनले के गर्छ? स्किल डेभलपमेन्ट गर्छ। अर्को चाहिँ उत्प्रेरित गर्छ, परिभाषामा पनि यहाँ लेख्न सक्नुहुन्छ। सुपरभिजनले उत्प्रेरित गर्छ, सरसल्लाह दिन्छ हैन, बाटो देखाउँछ, डाइरेक्सन दिन्छ, मजाले लेख्न सक्नुहुन्छ। प्रोग्रामको ड्रोब्याक पत्ता लगाउनु, करेक्ट गर्ने हैन काम गर्छ, अर्थात् तपाईँको गल्ती कुन छ, कहाँ गल्ती भयो, त्यो पनि सजेसन गर्ने काम चाहिँ के को हुन्छ? अब्जेक्टिभ हुन्छ सुपरभिजनको है। सुपरभिजनको अब्जेक्टिभ अर्को के हुन्छ? एउटा त नलेज, एटिट्युड, प्र्याक्टिसमा चेन्जेस ल्यायो हैन, इम्प्रुभमेन्ट ल्यायो, सेल्फ कन्फिडेन्स पनि विकास गर्छ हैन। अर्को स्किलमा अर्थात् तपाईँको क्षमतामा, नलेजमा पनि विकास ल्याउँछ है, अर्थात् इन्क्रिजमेन्ट गर्छ। अर्को चाहिँ प्रोग्रामको कुनै प्रकारको ड्रब्याक छ अर्थात् डिसएडभान्टेजहरू छ, त्यो पनि हैन, डिसएडभान्टेजहरू पनि के गर्छ? पत्ता लगाउँछ र समयमै निदान गर्न चाहिँ मद्दत गर्छ है, त्यो कुरा बुझ्नुपर्छ। अर्को कुरा प्रोग्रामलाई क्वालिटेटिभ अथवा क्वान्टिटेटिभली डेभलप गर्छ, अर्थात् क्वान्टिटी र क्वालिटी दुवै विकास गर्छ, दुवैमा, क्वान्टिटीमा पनि क्वालिटीमा पनि यसमा चाहिँ इम्प्रुभमेन्ट ल्याउँछ, त्यो कुरा बुझ्नुपर्छ। अर्को कुरा टाइप्स त खासै सोधेन, तर टाइप्स पनि याद गर्नुला। एउटा फोर्मल अथवा डाइरेक्ट सुपरभिजन हुन्छ, जुन चाहिँ तपाईँको फेस टु फेस गर्छ, चेकलिस्टबाट गर्छ, इन्टरभ्यू लिएर गर्छ, अब्जर्भेसनबाट गर्छ, डिस्कसन गरेर गर्छ, एनालाइसिस गरेर गर्छ अनि फिडब्याक दिएर। यो फेस टु फेस भयो के, डाइरेक्ट तपाईँको अफिसमा आएर भेटेर भिजिट गरेर गर्छ, त्यो भनेको फोर्मल सुपरभिजन अथवा डाइरेक्ट सुपरभिजन। जस्तै मानौ कि तपाईँ हेल्थ पोस्टमा काम गर्दै हुनुहुन्छ अनि तपाईँको पालिकाबाट स्वास्थ्य शाखाबाट कोही आयो सुपरभिजनमा, that is तपाईँको हेल्थ पोस्टमा हिँडेर आएको छ। हेल्थ पोस्टमा तपाईँले के के काम गर्नुभएको छ, डाइरेक्टै ऊ चाहिँ सुपरभिजनमा आएको छ।
फेस टु फेस तपाईँलाई सुपरभिजन गर्न आएको छ, त्यसलाई हामी के भन्छौँ? फोर्मल सुपरभिजन अथवा डाइरेक्ट सुपरभिजन। जस्तै अर्को चेकलिस्टबाट हुन्छ, तपाईँको चेकलिस्ट हेर्छ, इन्टरभ्यू लिएर गर्छ, अब्जर्भेसनबाट गर्छ हैन, डिस्कसनबाट पनि गर्न सक्छ, एनालाइसिसबाट पनि गर्न सक्छ र फिडब्याकबाट पनि गर्न सक्छ। यो डाइरेक्ट भयो। इन्डाइरेक्ट के हुन्छ? तपाईँले काम गरेको रिपोर्ट रेकर्डहरू हेर्छ है, तपाईँले कतिको काम गर्नुभएको छ हैन, क्वेसनेयरबाट गर्छ, डेली डायरी तपाईँ मेन्टेन गर्नुभएको छ, रेकर्डिङहरू त्यसबाट हेर्छ हैन। अर्को चाहिँ एप्रेजल अफ वर्क प्लान, तपाईँले जुन काम गरेको प्लानिङहरू छ त्योबाट हेर्न सक्छ है। त यो चाहिँ इन्डाइरेक्ट सुपरभिजन भयो। अर्थात् सुपरभिजन दुई प्रकारको, डाइरेक्ट र इन्डाइरेक्ट। एउटा त डाइरेक्ट फेस टु फेस आएर तपाईँको डाइरेक्ट कार्यालयमा गर्यो, अर्को चाहिँ तपाईँको रेकर्डिङ, रिपोर्टिङ, क्वेसनेयर, डेली डायरीबाट, एप्रेजल अफ वर्क प्लानबाट हैन तपाईँले त्यो गर्छ, त्यो भनेको इन्डाइरेक्ट सुपरभिजन भयो। र सबभन्दा बढी भिभिआई यो छ के, टुल अफ सुपरभिजन अहिलेसम्म सबभन्दा बढी यही सोधेको छ। अब सुपरभिजन के के टुलले गर्छ हैन, त्यो एउटा चेकलिस्ट राखेको हुन्छ, त्यो चेकलिस्टले हुन्छ। अर्को तपाईँको जब डिस्क्रिप्सनले हुन्छ, रेकर्डिङ एन्ड रिपोर्टिङले पनि हुन्छ, जस्तै तपाईँको रेकर्डिङ रिपोर्टिङ कस्तो छ हैन, डेली डायरीले हुन्छ, वर्क प्लानले हुन्छ, सुपरभिजन सेड्युल हुन्छ हैन, मिटिङ विथ लोकल लिडर्स, त्यहाँको स्थानीय तहको जुन लिडरहरू छ त्यसको पनि भिजिट गरेर ऊ चाहिँ सबै डाटाहरू कलेक्सन गर्छ अनि तपाईँले त्यस्तो चाहिँ सुपरभिजन गर्न सक्छ क्या। त सुपरभिजनको टुलहरू हुन्छ क्या। टुलमा कुनै सामग्री बुझ्नुहोस् न, कुन कुन सामग्री युज हुन्छ तपाईँको सुपरभिजनमा, जस्तै रेकर्डिङ रिपोर्टिङबाट हुन्छ, तपाईँको जब डिस्क्रिप्सनबाट हुन्छ, अर्को चाहिँ डेली डायरी मेन्टेन गर्नुभएको छ हैन। एक्सप्लेन गर्नु पर्दैन, जस्ट लेखिदिँदा भयो, गर्नु पर्दैन, सर्टमा हुन्छ त्यहाँ। अब हेर्नुहोस् त्यहाँ के लेखेको छ डिस्क्रिप्सनमा, कन्क्लुजनमा के लेखेको छ, स्वास्थ्य कार्यालयले वर्षमा कम्तीमा 2 पटक स्वास्थ्य चौकीको सुपरभिजन गर्नुपर्छ र स्वास्थ्य चौकीले खोप क्लिनिक र गाउँघर क्लिनिक र महिला स्वयंसेविकालाई मासिक रूपमा चाहिँ के गर्नुपर्छ, सुपरभिजन गर्नुपर्छ। तपाईँको कन्क्लुजनमा आइसकेको छ है, कन्क्लुजनमा यति आइसकेको छैन त कन्क्लुजन लेखेको छु त्यहाँ। स्वास्थ्य कार्यालयले वर्षमा चाहिँ 2 पटक स्वास्थ्य चौकीको सुपरभिजन गर्छ भने स्वास्थ्य चौकीले खोप क्लिनिक, गाउँघर क्लिनिक, महिला स्वास्थ्य स्वयंसेविका, आमा समूहको त मासिक रूपमा गर्छ हैन, त्यो हामीलाई थाहा छ। त सबै सुपरभिजनको कन्क्लुजनमा त्यस्तो चाहिँ लेखिदिनु है। टुल अफ सुपरभिजन याद गर्नुलाई साथीहरू, टुल अफ सुपरभिजन। ल अर्को क्वेसन, ल यो इन्टिग्रेटेड सुपरभिजन नलेखे पनि भयो है। ल अर्को छ what is community diagnosis. यो त मोस्ट भिभिआई, यो त नभई नहुने कुरा छ, यो त सबैलाई ए टु जेड याद गर्नुपर्छ। भिभिआई भन्दा नि मोस्ट भिभिआई। अब प्रायः गरी यहीबाट कन्फ्युजन हुन्छ विद्यार्थीलाई हैन। ल कम्युनिटी डायग्नोसिसको परिभाषा के हो र कम्युनिटी डायग्नोसिसको स्टेप्सहरू के के हुन्छ र त्यसको मेथडहरू के के हुन्छ है, मेथडहरू के के हुन्छ भने तपाईँ यहाँबाट यस्तो एउटा क्वेसन पनि सोध्यो, what is community diagnosis, describe the steps of community diagnosis. यो पनि 10 मार्कमा सोध्न सक्छ अथवा 5 मार्कमा सोध्न सक्छ। म त एकैचोटि कभर गरेर सबै हालिदिएको छु। अब तपाईँले स्टेप सोध्छ भने स्टेप लेख्नु होला, अब मेथड सोध्छ भने मेथड लेख्नु होला, दुवैमध्ये जे सोध्छ त्यो लेख्नु होला हैन। अब हेर्नु त साथीहरू यसमा के भनेको छ, अब कम्युनिटी डायग्नोसिस भन्नाले हामी के बुझ्छौँ हैन। ल ल कम्युनिटी डायग्नोसिस भन्नाले हामी के बुझ्छौँ? ल कसैले आउँछ नेपालीमा? तपाईँहरू त एकदमै पढेर आउनु भएको छ नि। ल नेपाली मिडियममा त अलिकति गाह्रो नै मलाई लागिरहेको हुन्छ। ल भन्नु त साथीहरू।
नेपालीमा म भनिदिन्छु सर।
ल सबैजना साथीहरू यो रेकर्डबाट टिप्नु होला है। ल भन्नुहोस् त।
कुनै पनि समुदायमा भएका रोग तथा स्वास्थ्य सम्बन्धी स्थिति थाहा पाउनका लागि गरिने लेखाजोखालाई कम्युनिटी डायग्नोसिस भनिन्छ।
एकदम। अरू कुनै साथीहरू भन्न सक्नुहुन्छ? त्यही त समुदायमा भएको स्वास्थ्य समस्याको हैन निदान हैन, डायग्नोसिस, निदान, पहिचान र त्यसको चाहिँ हामी के गर्न सक्छौँ साथीहरू? भन्न सक्नुहुन्छ है, खुलेको छ। यो सिम्पल यो त व्यवहारिक कुरा हो नि। कम्युनिटी डायग्नोसिस तपाईँ समुदायमा गएर डायग्नोसिस गर्नु। ल भन्नुहोस् त।
हजुर सर नमस्ते।
नमस्ते, नमस्कार।
भन्नाले चाहिँ समुदायमा भएको सामाजिक, आर्थिक, भौगोलिक वातावरणको बारेमा खोजी गरी समस्या पत्ता लगाई त्यसको समाधान गर्नु नै।
हजुर, भन्नुहोस्।
बुझ्नुभयो कि भएन, सुन्नुभयो? त्यही त भने समुदायमा सामाजिक, आर्थिक र भौगोलिक समस्या पत्ता लगाई समाधान गर्नु नै कम्युनिटी डायग्नोसिस हो।
या अब एकदम एकदम एकदमै, जस्तो भए पनि भयो होइन। यहाँ सुभाजीले पनि लेख्नु भएको छ, कुनै समुदाय कम्युनिटीको स्वास्थ्य अवस्था, समस्या, आवश्यकता र स्रोत रिसोर्सेसको पनि सिस्टमेटिक रूपमा अध्ययन र विश्लेषण गर्ने प्रक्रिया नै कम्युनिटी मजाले लेख्न सकिन्छ होइन। त त्यस्तो तपाईँले लेख्न सक्नुहुन्छ है। अथवा हामीलाई इक्जाममा पनि प्रायः यही सोध्यो, the process of diagnosis of the health related and problem and their determination community is called community health diagnosis होइन। अथवा एउटा अझै एउटा फेमस यसमा छ के, the comprehensive assessment of entire community is called community diagnosis है। इङ्ग्लिसमा एउटा के भन्छ भने एकदमै फेमस यो परिभाषा चाहिँ इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ, the comprehensive assessment of health status of entire community। यो पनि एकदमै फेमस परिभाषा छ के कम्युनिटी कम्प्रिहेन्स। तपाईँले प्रायः गरेर के भन्छ भने एमसिक्यूमा सोध्छ भने यही क्वेसनहरू सोधिरहेको हुन्छ क्या। The comprehensive assessment of health status of our community is known as community health diagnosis। एकदमै फेमस क्वेसन छ यो क्या। तपाईँलाई हाम्रो यो एमसिक्यूमा पनि यो सोधिरहेको हुन्छ नि, बारम्बार अप्सनमा दिइरहेको हुन्छ क्या। कम्युनिटी हेल्थ डायग्नोसिसको the comprehensive assessment of the health status of entire community is called community health diagnosis, यही छ। अथवा समुदायमा भएको कुनै पनि रोगहरूको होइन के भन्छ पहिचान गर्ने अथवा के निदान गर्ने होइन, तपाईँ मजाले लेख्न सक्नुहुन्छ त्यस्तै है त साथीहरू। ल अब हेर्नुहोस्, कम्युनिटी डायग्नोसिसको परिभाषा बुझ्नुभयो, यहाँ साथीहरूले भन्नुभयो त्यस्तै हुन्छ है। कुनै प्रकारको प्रब्लम भयो भने साथीहरू बुझ्नु होला है, बोल्नु होला, म म्युट खोलिदिएको छु। कम्युनिटी डायग्नोसिसको जम्मा, कम्युनिटी हेल्थ डायग्नोसिस भनौँ न, कम्युनिटी हेल्थ डायग्नोसिसको जम्मा 10वटा स्टेप हुन्छ है। अब कुनै कुनै बुकमा विभिन्न किसिमको फरक फरक तरिकाले पनि दिएको हुन्छ। अब यसमा पनि म सर्टकटमा यहाँ चाहिँ तपाईँले दिइसकेको छु। सबभन्दा फर्स्ट स्टेप भनेको ऱ्यापोर्ट बिल्डिङ है। सबभन्दा कति कुनै कुनै ठाउँमा प्रिपेरेसन the tool पनि हुन्छ होइन, कुनै कुनै ठाउँमा सुरु सुरुमै दिने के भन्छ भने प्लानिङ the survey पनि दिएको हुन्छ होइन। तर हाम्रो ऱ्यापोर्ट बिल्डिङ सबभन्दा फर्स्ट स्टेप हुन्छ है। कम्युनिटी डायग्नोसिसको सबभन्दा फर्स्ट स्टेप जहाँ आयो भने क्रमशः हामी लेख्छौँ है, एक लाइन बाई लाइन लेख्न सक्छौँ है त। अर्को चाहिँ फर्स्ट स्टेपमा ऱ्यापोर्ट बिल्डिङ हुन्छ होइन। ऱ्यापोर्ट बिल्डिङको मतलब के हुन्छ? सम्बन्ध बनाउने, समुदायमा त्यहाँ गएर त्यहाँको व्यक्तिहरूसँग सम्बन्ध स्थापित गर्ने होइन, त्यो भन्छ। अर्को प्लानिङ the survey होइन, जुन तपाईँले सर्भे गरिराख्नु भएको छ, जुन तपाईँ कम्युनिटी डायग्नोसिस के को लागि गर्न गइराख्नु भएको छ त्यसको चाहिँ प्लानिङ गर्ने। त्यसपछि प्रिपेरेसन the tool, जे जे सामानहरू छ त्यो सामानहरूको पनि के गर्ने, व्यवस्थापन गर्ने। प्रि टेस्ट the tool भन्छ, प्रि टेस्टिङ गर्ने, पहिलादेखि नै तपाईँ टेस्ट गरेर राख्नुहोस् होइन। अर्को चाहिँ डाटा कलेक्सन गर्ने, त्यसपछि data processes analysis of result गर्ने, त्यस्तै कम्युनिटी प्रेजेन्टेसन गर्छ, choose the health priority, developing the community health action plan, measure the environment and policy changes, create the community diagnosis document होइन। लास्टमा चाहिँ डकुमेन्टेसन गर्ने अनि रेकर्डिङ रिपोर्टिङ त भइ नै हाल्छ। कसैले यसमा नेपालीमा आउँछ भने भन्न सक्नुहुन्छ है। ल भन्नु त साथीहरू, कसैलाई नेपालीमा आउँछ भने भन्नुहोस् त नेपालीमा।
कसैले नेपालीमा भन्न सक्छ? कसैले यसलाई नेपालीमा कन्भर्ट गर्न सक्नुहुन्छ भन्नु त साथीहरू? अहे पो तपाईँहरू पढ्नु भएको छ, अनमी म त यहाँ एचए छु भने मलाई अलिकति नेपालीमा गाह्रो हुन्छ है। तपाईँलाई त आउँछ होला, तपाईँको बुकमा पनि दिएको हुँदैन। ल भन्नुहोस् त।
हेलो।
हजुर हजुर, भन्नुहोस् त।
त्यो यो पहिले डिफिनेसनमा एकचोटि क्लियर हो, अनि त्यसपछिबाट यो पनि उ गर्छु। त्यो एउटा हजुरले यो डिफिनेसन लेख्नु, एउटा what is community diagnosis होइन, कम्युनिटी डायग्नोसिस कम्युनिटी हेल्थ डायग्नोसिसमा त डिफरेन्स होला नि त होइन?
ल ल।
जस्तै
एउटै छ, एउटै छ, एउटै छ। त्यहाँ हेल्थको सोधिन्छ भने हेल्थवाला अर्को पनि कुराको लागि कम्युनिटी डायग्नोसिस गर्छ होइन, एउटै कुरा हो।
त्यही अघि मैले अघि भने नि कम्युनिटी डायग्नोसिसको हो डिफिनेसन, जस्तै समुदाय सामाजिक आर्थिक र भौगोलिक वातावरणको बारेमा खोजी गरी समस्या पत्ता गर्नु भनेको कम्युनिटी डायग्नोसिस भयो होइन। कम्युनिटी हेल्थ डायग्नोसिस भनेर समुदायमा भएको स्वास्थ्य सम्बन्धी सम्पूर्ण समस्याहरू पत्ता लगाई त्यसको समाधान गर्नु नै कम्युनिटी हेल्थ डायग्नोसिस भनिन्छ भनेर यसरी लेख्दा हुन्छ सर?
मजाले हुन्छ होइन। त्यही भएर त त्यहाँ हेल्थ थप्नुपर्छ के, स्वास्थ्य थप्नुपर्छ। फर्स्ट स्टेप प्लानिङ हो, प्लानिङ त सर्वे हुन्छ फर्स्ट स्टेप। त्यही त भने तपाईँले अब विभिन्न किसिमको नोटहरूमा विभिन्न किसिमको दिएको हुन्छ होइन, कुनै ठाउँमा फर्स्टमा प्लानिङ the survey होइन, त्यसपछि ऱ्यापोर्ट बिल्डिङ दिएको हुन्छ होइन। त अब आफ्नो नोटमा त यही छ, अरूमा के हुन्छ होइन। सरले पढाउनु भएको छ, शशि सरले, त्यो चाहिँ लेख्नु, उहाँलाई थाहा हुन्छ। ठिक छ, शशि सरले कुन पढाउनु भएको छ त्यो चाहिँ लेख्नु होला नि, प्लानिङ नै हुन्छ फर्स्टमा। म त सधैँदेखि यही पढाउँदैछु, पढेको पनि यही छु क्या। यसमा अलिकति फरक पर्छ क्या, अरू बुकहरूमा पनि अरू ठाउँहरूमा पनि फरक परिरहेको छ। म त्यही भएर त सुरुमै भनिदिएँ। हजुर भन्नु त रिमाजी के भनिराख्नु भएको थियो? ठिक छ, त्यसमा स्वास्थ्य थप्नु हुनाले स्वास्थ्य थपिदिनुहुन्छ भने भयो, कम्युनिटी हेल्थ डायग्नोसिस भयो।
हजुर हजुर, त्यही डिफिनेसन यसरी लेख्दा त क्लियरनेस हुन्छ कि त्यो ठिक छुट्याएर लेख्दा हुन्छ नि भनेर जे जस्तै अब कम्युनिटी डायग्नोसिस र
यस्तो यस्तो सिम्पलीमा यस्तो बुझ्नुपर्छ, हामीलाई कम्युनिटी डायग्नोसिस सोधे पनि कम्युनिटी हेल्थ डायग्नोसिस सोधे पनि हामी हेल्थको हो, हामीले त्यही खोजेको हुन्छ क्या, त्यही भएर त्यहाँ हेल्थै वाला लेख्ने कुरा बुझ्नुभयो सिम्पलमा। ल
ए त्यही डेफिनेसन लेख्ने हुन्छ।
ल अब भन्नुहोस् त, नेपालीमा थाहा छ यसको? सुभाजी थाहा छैन नेपालीमा? मलाई नेपालीमा गाह्रो भइरहेछ यसको क्या, इङ्ग्लिसमा त थाहा छ तर नेपालीमा गाह्रो हुन्छ। हेर्नु त, अलिकति चेन्ज गर्न प्रयास गर्छु। ऱ्यापोर्ट बिल्डिङ होइन, सम्बन्ध स्थापित गर्ने होइन, एउटा सम्बन्ध स्थापित गर्ने
के को नेपाली भन्नुभयो सर?
हजुर, यसको यो जुन स्टेप छ नि, यो स्टेपको नेपाली अलिकति आउँछ भने भन्नु, तपाईँहरू त पढ्नु भएको होला होइन।
ए यो त झन् के छ र, सजिलै त छ यो त, नेपाली पनि चाहिँदैन खासमा यति। अब ऱ्यापोर्ट बिल्डिङ भनेको सम्बन्ध स्थापित गर्ने हो, त्यहाँ गएर चाहिँ जस्तो स्टेक होल्डरहरूसँग चाहिँ हामीले कसरी समन्वय गर्ने भन्ने कुरा हो त्यो होइन।
यसमा चाहिँ डिस्क्रिप्सन भन्दा नि जस्तै यस्तो तरिकाले भनिदिनुको साथीहरूले पनि टिप्न सक्छ क्या, जस्तै लाइन बाई ऱ्यापोर्ट बिल्डिङको सम्बन्ध स्थापित गर्ने, प्लानिङ the सर्भेको मतलब त्यो के भन्छ सर्भेलाई के गर्ने,
प्लानिङ भनेको योजना भइहाल्यो, सर्भेको योजना,
सर्भेको योजना बनाउने।
प्रिटेस्ट the tools भनेको के अरे चाहिँ हामीले जुन टुल्सहरू तयार गरेको त्यो चाहिँ अग्रिम त्यसको परीक्षण गर्ने भनेको हो।
सामग्रीको अग्रिम परीक्षण होइन, सामग्रीको अग्रिम परीक्षण भन्न सकिन्छ।
डाटा कलेक्सन भइहाल्यो, त्यसपछि गएर डाटा कलेक्सन भनेको तथ्याङ्क सङ्कलन भइहाल्यो।
तथ्याङ्क सङ्कलन एकदम भेरी गुड।
अनि data processing and analysis of result भनेको सङ्कलित तथ्याङ्कलाई चाहिँ प्रोसेसिङ गर्ने, सङ्कलित तथ्याङ्कलाई चाहिँ जस्तो क्रस चेक गरिन्छ क्या, त्यो प्रोसेसिङ हो। जुन विश्वसनीय डाटा बनाउनको लागि चाहिँ त्यसलाई के भन्छ, अब डाटा प्रोसेसिङ भनेको चाहिँ यो सङ्कलित तथ्याङ्कलाई भेरिफाई गर्ने भनेर बुझ्नु पर्यो। अनि कम्युनिटी प्रेजेन्टेसन भनेको जुन तथ्याङ्क सङ्कलन हुन्छ त्यो चाहिँ समुदायमा हामीले चाहिँ प्रेजेन्टेसन गर्ने, समुदायमा चाहिँ त्यो जुन तथ्याङ्कहरूले जुन देखिएको समस्याहरूलाई समुदायमा चाहिँ गएर प्रेजेन्टेसन गर्ने। अनि त्यसपछि चुजिङ the health priority, अब जति पनि समस्या त धेरैवटा आएको हुन्छ, त्यो मध्येमा चाहिँ अब के अरे प्राथमिकीकरण निर्धारण गर्ने, त्यहाँ समुदायसँग बसेर प्राथमिकता निर्धारण भन्छ। प्रायोरिटी भनेको अब कुन समस्या चाहिँ महत्त्वपूर्ण समस्या भनेर त्यो प्राथमिकता निर्धारण गर्ने।
प्राथमिकता निर्धारण गर्ने होइन, एकदम एकदम।
त्यसपछि developing community health action plan. अब प्राथमिकता पनि निर्धारण भइसक्यो, समस्या के अरे वास्तविक निड पत्ता लगाइसकेपछि अब त्यसको समाधानको लागि चाहिँ एक्सन प्लान बनाउने, कार्ययोजना निर्माण गर्ने।
अथवा कार्ययोजना, सिम्पलीमा कार्ययोजना भन्ने होइन?
हजुर, कार्ययोजना। त्यसपछि measure environment and policy change. अब त्यो कार्ययोजनालाई सफल बनाउनको लागि त पोलिसी पनि चाहिन्छ।
नीति बनाउनु पर्यो होइन?
नीति बनाउनु पर्यो, जुन चाहिँ के अरे वातावरण मैत्री भन्छ। अनि त्यसपछि क्रिएट कम्युनिटी डायग्नोसिस डकुमेन्ट। अनि यो हामीले सबै यो कामहरू गरिसकेपछि अन्तिममा रिपोर्टिङको कुरा हो, यो चाहिँ डकुमेन्टेसन गर्ने।
रेकर्डिङ। रिपोर्टिङ गर्ने होइन?
हजुर।
ल, अर्थात् हामीले सम्बन्ध स्थापित गर्ने। ल साथीहरू, टिप्नु होला है, टिप्न सक्नुहुन्छ अथवा तपाईँ भिडियोबाट पनि गर्न सक्नुहुन्छ नेपालीमा बुझ्ने साथीहरू। सबभन्दा एक नम्बरमा के भन्नुभयो? सम्बन्ध स्थापित गर्ने होइन, सम्बन्ध स्थापित गर्ने। त्यस्तै सर्भेको योजना बनाउने होइन, सर्भेको योजना बनाउने। त्यस्तै सामग्रीको पहिला परीक्षण गर्ने होइन, सामग्रीको पहिला परीक्षण गर्ने। अर्को चाहिँ तथ्याङ्क सङ्कलन गर्ने है, डाटा कलेक्सन भनेको तथ्याङ्क सङ्कलन गर्ने। त्यस्तै ती तथ्याङ्क सङ्कलन गरेको चाहिँ प्रोसेसिङ र एनालाइसिस गर्ने, अर्थात् यसको चाहिँ डाटा कलेक्सन गरेकोलाई हामी के गर्ने, भेरिफाई भनौँ न होइन, भेरिफाई गर्ने, अर्थात् त्यसको चाहिँ डाटा सङ्कलन गरेको भेरिफाई गर्ने होइन। ल, मन्जुजीले के पठाउनु भयो? ल ओके, प्लानिङ नै छ होइन। ल okay, planning, preparation of tool. ल ओके, अब हेर्नु त साथीहरू, अर्को के भन्छ? अर्को भन्छ यता कम्युनिटी प्रेजेन्टेसन होइन, समुदायमा चाहिँ जुन तपाईँले डाटा कलेक्सन त्यो चाहिँ प्रेजेन्ट पनि गर्नुपर्छ, अर्थात् त्यसलाई भनौँ न। अर्को चाहिँ चुज the health priority होइन, कसलाई पहिला चाहिँ प्राथमिकता दिने, प्राथमिकता निर्धारण गर्ने होइन, त्यो कुरा भनेको छ। यस्तो तपाईँको 10वटा स्टेप जुन चाहिँ सुभाजीले भन्नुभयो क्रमशः चाहिँ लेख्न सक्नुहुन्छ। अर्को चाहिँ मेथड छ। मेथड यसको दुईवटा हुन्छ, एउटा हुन्छ आरआरए र एउटा हुन्छ पिआरए। आरआरए को मतलब के हुन्छ भने फर्स्ट स्टेपमा प्लानिङ बरु गरिदिनु न है, फर्स्ट स्टेपमा यो गरिदिनु प्लानिङ, सेकेन्डमा प्री टेस्टिङ the tool, थर्डतिर चाहिँ त्यो गर्नु। सरले लेखाउनु भएको छ नि, अथवा म यसको चाहिँ अर्को तपाईँले पठाइदिन्छु है, ल अर्को पठाइदिन्छु है त। यो स्टेपमा अलिकति कन्फ्युजन हुन्छ भने यस्तो लेखे पनि भयो, किनभने सबै बुकहरूमा सबै किसिमको हुन्छ, तर म यसको चाहिँ एकचोटि स्टेपहरू अर्को पठाइदिन्छु है। ल अब पढाउनुहुन्छ, आज पढाउनु भयो नि। ल यसको मेथड कतिवटा हुन्छ साथीहरू? दुईवटा मेथड हुन्छ, एउटा भयो ऱ्यापिड रुरल एप्रेजल र अर्को छ पार्टिसिपेटरी रुरल एप्रेजल, दुई प्रकारको मेथड हुन्छ। अब ल ऱ्यापिड मेथडमा है सुन्नु त साथीहरू, ऱ्यापिड मेथडमा दुईवटा मेथड भयो यसको, एउटा हुन्छ ऱ्यापिड मेथड र अर्को हुन्छ, हेर्नु त अर्को के हुन्छ साथी, इन डेप्थ मेथड। दुईवटा मेथड हुन्छ, ऱ्यापिड मेथड र इन डेप्थ मेथड। अब ऱ्यापिड मेथडमा के के पर्छ त? आरआरए पर्छ र पिआरए पर्छ, ऱ्यापिड रुरल एप्रेजल र अर्को चाहिँ पार्टिसिपेटरी रुरल एप्रेजल पर्छ, त्यो भन्छ। अर्को चाहिँ इन डेप्थ मेथडमा चारवटा मेथड पर्छ, एउटा भयो सर्भे, इन्टरभ्यू, अब्जर्भेसन र केस स्टडी गरेर तपाईँको चारवटा मेथड पर्छ। अब यसमा चाहिँ तपाईँ साइडमा लेख्न सक्नुहुन्छ, आरआरए को साइडमा main role of health worker in RRA होइन, आरआरएमा चाहिँ के हुन्छ भने स्वास्थ्यकर्मीको मेन रोल हुन्छ भने पिआरएमा चाहिँ के हुन्छ, कम्युनिटी पिपलको चाहिँ विशेष रोल हुन्छ। अर्को चाहिँ कम्युनिटी डायग्नोसिसमा चाहिँ सबभन्दा बेस्ट भनेको पिआरए भयो, आरआरए भन्दा नि पिआरए भयो, किनभने यसमा चाहिँ कम्युनिटी पिपलको चाहिँ के हुन्छ भने सहभागिता हुन्छ है, त्यही भएर। अर्को most satisfactory method of community diagnosis भनेको ओरल क्वेसन जुन चाहिँ तपाईँले क्वेसन सोधेर जुन गर्नुहुन्छ नि, त त्यो चाहिँ सबभन्दा प्रभावकारी मेथड हुन्छ, त त्यो कुरा बुझ्न सकिन्छ है। ल अर्को साथीहरू के छ हेर्नु त साथीहरू, what is PHC, यो एकदमै मोस्ट भिभिआई, पर साल चाहिँ गण्डकी प्रदेशमा अहेब कि अनमलाई सोधेको छ, सेम टु सेम क्वेसन सोधेको थियो है, सेम टु सेम क्वेसन यही सोधेको छ। ल पिएचसिसी भनेको के छ पिएचसी भनेको के छ, पिएचसी को प्रिन्सिपल के छ, र अहिले पाँचवटा प्रिन्सिपल भएको छ, चारवटा लेखेको छु, पाँचवटा छ। र अर्को चाहिँ एलिमेन्ट चाहिँ के छ। मार्क दिँदैन त के दिन्छ त्यहाँ, मजाले मार्क दिन्छ। किन कपीको कपी भर्ने, अरू क्वेसन कति सोधेको छ भने थाहा छैन, कति क्वेसन सोध्छन्, एउटै क्वेसनमा तपाईँले त्यति टाइम वेस्ट गरिदिनुहुन्छ भने त कामै सक्यो, कामै छैन तपाईँको होइन, त्यहाँ तपाईँको कामै सक्यो। त्यो साथीहरू त्यसमा चाहिँ बढी लेखेर पनि फाइदा छैन है। ल एकैछिन है साथी, एकैछिन। ल पिएससी को नेपालीमा यहाँ लेखेको छु, हेर्नु त। यहाँ अब साथीहरू तपाईँ नेपालीमा लेख्नुहुन्छ भने यहाँ नेपालीमा पनि नोट छ, हेर्नुहोस् त। प्राइमरी हेल्थ केयर भन्नेको के हो होइन, पिएचसी भन्नाले हामी के बुझ्छौँ र पिएचसी को प्रिन्सिपल होइन यहाँ दिएको छ पाँचवटा प्रिन्सिपल। अर्को छ यसको चाहिँ प्रिन्सिपल र पिएचसी को मेन परिभाषा यहाँ हेर्नु न। ल प्राइमरी हेल्थ केयर भनेको समुदायमा बस्ने प्रत्येक व्यक्तिलाई सर्वसुलभता अर्थात् एसेसिबिलिटी, समुदायले स्वीकार गर्न सक्ने एक्सेप्टेबल, अर्को चाहिँ समुदायको पूर्ण सहभागिता, जनताले खर्च बेहोर्न सक्ने किसिमको आवश्यक सेवालाई नै के भन्छ भने प्राइमरी हेल्थ केयर भन्छ। अर्थात् अर्को परिभाषा प्राइमरी हेल्थ केयर भनेको समुदायमा बसोबास गर्ने प्रत्येक व्यक्तिलाई सर्वसुलभता, समुदायले स्वीकार गर्न सक्ने होइन, समुदायले स्वीकार गर्ने, समुदायले पूर्ण सहभागिता जनाउने, अर्को चाहिँ जनताले खर्च बेहोर्न सक्ने आफ्नो आवश्यकताको सेवाको, त्यसलाई नै के भन्छ भने प्राथमिक स्वास्थ्य सेवा केन्द्र भन्छ। प्राथमिक होइन अर्थात् प्राइमरी हेल्थ केयर भन्छ, प्राथमिक स्वास्थ्य केन्द्र भन्छ, पिएचसी भन्छ है। त पिएचसी को परिभाषा तपाईँले पिएचसी को परिभाषा यस्तो लेख्न सक्नुहुन्छ। तिनवटा चारवटा कुरा भनेको छ है। एउटा त सर्वसुलभता जनताले, अर्को चाहिँ समुदायले स्वीकार गर्न सक्ने, समुदायले को पूर्ण सहभागिता कम्युनिटी पार्टिसिपेसन, अर्को चाहिँ जनताले खर्च बेहोर्न सक्ने किसिमको आवश्यक सेवा नै के छ भने प्राथमिक हेल्थ केयर छ है, अथवा पिएचसी हो है। त्यो कुरा बुझ्नुपर्छ। र पिएचसी को जम्मा पाँचवटा एलिमेन्ट हुन्छ है, सरी प्रिन्सिपल। पिएचसी को जम्मा कतिवटा प्रिन्सिपल हुन्छ? पाँचवटा प्रिन्सिपल हुन्छ है। अब हेर्नुहोस्, equitable distribution of health service, स्वास्थ्यमा चाहिँ सबैको के भन्छ इक्विटेबल डिस्ट्रिब्युसन भनेको समान पहुँच होइन, नेपालीमा लेख्न सक्नुहुन्छ समान पहुँच, स्वास्थ्यमा समान पहुँच हुनुपर्छ, एउटा प्रिन्सिपल भयो एक नम्बरमा। इक्विटेबल डिस्ट्रिब्युसनको मतलब के? सबैको स्वास्थ्यमा समान पहुँच। दुई नम्बरमा समान वितरण, एकदम समान वितरण भनौँ न है, इक्विटेबल डिस्ट्रिब्युसन भन्छ, समान वितरण स्वास्थ्यमा हुनुपर्छ। अर्को कम्युनिटी पार्टिसिपेसन, जनसहभागिता है। ल जनसहभागिता, कम्युनिटी पार्टिसिपेसनको मतलब के हुन्छ साथीहरू? ल समुदायको सहभागिता होइन, सामुदायिक सहभागिता अर्थात् जनसहभागिता, त्यो समुदायको चाहिँ सहभागिता पनि हुनुपर्छ। र इन्टरसेक्टर कोअर्डिनेसन, ल अन्तर सम्बन्ध, इन्टरसेक्टर कोअर्डिनेसन भनेको के? इन्टर भनेको भित्र, इन्टरसेक्टर भनेको के? अन्तर सम्बन्ध। इन्टरसेक्टर कोअर्डिनेसन भनेको के? अन्तर सम्बन्ध। अर्को चाहिँ एप्रोप्रिएट टेक्नोलोजी, भन्नुको मतलब उचित व्यवस्थापन होइन टेक्नोलोजीको, अर्थात् ल ल अन्तर सम्बन्ध बुझ्नु होइन, विभिन्न किसिमको निकायको स्वास्थ्यमा अन्तर सम्बन्ध हामी बुझ्न सक्छौँ, सबैको समान पहुँच, जनसहभागिता, अर्को अन्तर सम्बन्ध। एप्रोप्रिएट टेक्नोलोजीको मतलब के हुन्छ भन्नु त साथीहरू? प्रविधिको नेपालीमा लेख्न साथीहरूको है, प्रविधिको उचित, एप्रोप्रिएट टेक्नोलोजी होइन, उचित व्यवस्थापन होइन, प्रविधिको उचित व्यवस्थापन भनौँ न, ल उचित व्यवस्था, प्रविधिको उचित व्यवस्थापन बुझ्नुहोस् न। एप्रोप्रिएट टेक्नोलोजीको मतलब के हुन्छ भने प्रविधिको उचित व्यवस्थापन। अर्को चाहिँ उचित व्यवस्थापन बुझ्नुभयो। अर्को focus on preventive and promotive health के भन्छ भने होइन, के भन्छ प्रिभेन्टिभलाई के भन्छ? प्रिभेन्टिभलाई प्रोमोटिभलाई, प्रिभेन्टिभको मतलब बचाउने र प्रोमोटिभको मतलब सुधारात्मक होइन, त्यसमा चाहिँ फोकस गरेको छ। त्यो जम्मा तपाईँले यसमा पाँचवटा चाहिँ यसको चाहिँ प्रिन्सिपल हुन्छ, त्यसको चाहिँ नेपालीमा तपाईँ यस्तो लेख्न सक्नुहुन्छ है। साथीहरू तपाईँ नेपालीमा पनि मलाई सपोर्ट गर्नु है अलिअलि, जसलाई आइरहेको छ भने नेपालीमा सपोर्ट, म अलिकति नेपालीमा कमजोर छु है। रोगको रोकथाम र अर्को चाहिँ ल ओके, ल एकजना कसैले भन्न सक्छ यसको नेपालीमा? एकचोटि पुनः हामी डिस्कसन गर्छौँ है साथीहरू, केही पनि छैन नातिनुहोस्, डिस्कसन हामी गर्दैछौँ। समान वितरण,
रोगको रोकथाम। हजुर।
ल भन्नु त सुरुदेखि नै।
कुन Equitable distribution of health service होइन, स्वास्थ्य सेवाको समान वितरण, अनि कम्युनिटी पार्टिसिपेसन भन्नाले चाहिँ सामुदायिक सहभागिता, इन्टरसेक्टर कोअर्डिनेसन भन्नाले विभिन्न निकायबीच समन्वय गर्नु, एप्रोप्रिएट टेक्नोलोजी भन्नाले चाहिँ विभिन्न उचित उपयुक्त प्रविधिको प्रयोग गर्नु, focus on prevention health service भन्नाले चाहिँ स्वास्थ्य प्रबन्धन र रोकथाम, त्यसको रोकथाम, उचित रोकथाम गर्नु छ।
प्रविधि। एकदम स्वास्थ्य प्रवर्धन र रोकथाम भन्नुभयो नि, यहीको अलिकति तपाईँको मिस्टेक भएको थियो है, स्वास्थ्य प्रवर्धन तथा रोकथाम। साथीहरू तपाईँ नेपालीमा पनि लेख्न सक्नुहुन्छ है, भिडियोबाट म भिडियो इमिडिएट हालिदिन्छु, आजको आज अहिलेको अहिले हालिदिन्छु है। ल तपाईँ त यहाँ बुझ्नुभयो त, म पिएससीको परिभाषा र अर्को चाहिँ त्यसको एलिमेन्टको म त्यहाँबाट लिएको छु, यहाँ आफ्नो नोटमा छँदैछ हेर्नु त। समान वितरण, समुदायको सहभागिता, अन्तर्क्षेत्रीय समन्वय, उचित प्रविधिको व्यवस्था भनेको छ होइन, र ह्युमन रिसोर्स फर हेल्थ भन्छ, अर्थात् समुदायमा स्वास्थ्यको चाहिँ के हुनुपर्छ, रिसोर्स पनि हुनुपर्छ भनेको छ है। अर्को एलिमेन्ट, एलिमेन्ट जम्मा 10वटा लेख्नु होला, नेपालको लागि 10वटा एलिमेन्ट छ र चाहिँ अन्य ठाउँको लागि के भन्छ भने तपाईँको ल तपाईँहरू सबैजना लेखिराख्न सक्नुहुन्छ होइन। यो एकदमै फोकस छ, त्यही भएर साथीहरू म फोकस गर्नु होला है, त्यही भएर यसमा टाइम लगाएर म गर्दैछु, यहाँबाट सोधिरहेको हुन्छ है, सोधिरहेको हुन्छ। ल अर्को एलिमेन्ट्समा त सबैले थाहै छ, इसेन्सियल हेल्थ एजुकेसन, अर्थात् नेपालीमा भन्दा के हुन्छ इसेन्सियल भनेको, ल भन्नुहोस् त एकजना साथीहरू, essential health education, local endemic diseases control, essential immunization service, maternal and child health family planning, essential drug supply recording and reporting, nutrition and promotion of food supply, treatment of minor disorder, safe water and environmental sanitation. यसको अलावा नेपालमा दुईवटा मेन्टल हेल्थ, अर्को चाहिँ ओरल एन्ड स्कुल हेल्थ होइन, दुईवटा थप छ। अब यसमा नेपालीमा कसैले भन्न सक्छ भने भन्नुहोस् त, नत्र त इङ्ग्लिसमै लेख्दा राम्रो। यस्तो छ क्या साथीहरू, नेपालीमा लेख्नुहुन्छ भने व्याकरण हिसाबले तपाईँको गल्ती पनि हुने सम्भावना हुन्छ, तर इङ्ग्लिसमा लेख्नुहुन्छ भने अलिकति राम्रो हुन्छ क्या, मार्क पनि थोरै काट्छ। ल कसैले भन्न सक्छ कि अगाडि बढौँ साथीहरू? यो बुझ्नुभयो? यो बुझ्नुभयो पिएससी भन्नेको के हो? यहाँ इङ्ग्लिसमा पनि परिभाषा इङ्ग्लिसमा पनि परिभाषा दिएको छ। It is the broad approach to health care that aims to provide accessible, equitable, affordable to the service to the community, focus on preventive, promotive and curative। अर्थात् प्रिभेन्टिभ, प्रोमोटिभ र क्युरेटिभ सेवालाई फोकस गरेर होइन, सबैको समान पहुँच, इक्विटेबल डिस्ट्रिब्युसन, एफोर्डेबल कोस्टमा भन्छ होइन। ल ओके, तपाईँले जेमा भ्याउँछ नि लेख्न सक्नुहुन्छ। म तपाईँलाई दुवैमा चाहिँ त्यो बुझ्ने खालको चाहिँ बुझाइदिन्छु, लेख्नु होला भिडियोबाट होइन। ल अर्को हेर्नु त साथीहरू, अर्को छ। अब अर्को कन्क्लुजनमा त्यही लेखिदिनु होला। तपाईँ नोट गरेर यहाँ लेखिदिन सक्नुहुन्छ। 8वटा एलिमेन्ट लेखिदिने, अनि तल तपाईँले के लेख्न सक्नुहुन्छ यसको बारेमा, यो पिएचसीको कन्क्लुजनको बारेमा तपाईँ अब पिएचसीको सम्मेलन होइन 1978मा के भन्छ भने जम्मा तपाईँको 34वटा राष्ट्र, 134वटा राष्ट्रहरू कहाँ, कुन देशको, रसिया देशको होइन, रसिया देशको कजाकिस्तान प्रान्तको अल्माटा भन्ने सिटीमा चाहिँ पिएचसीको चाहिँ सम्मेलन भएको थियो, जसमा चाहिँ 134वटा देश सहभागी भएको थियो। र यसमा चाहिँ बोहर कमिटीले यसको चाहिँ इन्डियाबाट सर्वप्रथम अवधारणा ल्याएको छ। यति त तपाईँ मजाले लेख्न सक्नुहुन्छ किनभने पढिसक्नु भएको छ, हो कि होइन? यसको चाहिँ कन्क्लुजनमा यस्तो लेख्न सक्नुहुन्छ नि, पिएचसीको अवधारणा बोहर कमिटी अर्थात् इन्डियाबाट आएको छ। यसको चाहिँ सम्मेलन सन् 1978 एडीमा रसिया देशको कजाकिस्तान प्रान्तको अल्माटा भन्ने सहरमा चाहिँ भएको थियो र जसमा चाहिँ 134वटा राष्ट्र सहभागी भएको थियो। मजा लेख्न सकिन्छ, कन्क्लुजनमा तपाईँले त्यस्तो लेखिदिँदा हुन्छ है। ल अब बिदा भनेको के छ, बिदा कति प्रकारको हुन्छ वर्णन गर्नुहोस् है। अब बिदा कति प्रकारको हुन्छ भने तपाईँले सोधियो भने अब त्यहाँ तपाईँले फेरि रिटेनमा त्यहाँ गण्डकी प्रदेशको बिदा कतिवटा त्यो सोधेन, त्यहाँ बिदा सोध्छ भने यो केन्द्रवाला बिदा सोध्छ है, लेख्न सक्नुहुन्छ। बिदा भनेको एउटा बिदा हेर्नु न यहाँ के भनेको छ, बिदा अधिकार होइन सहुलियत मात्र हो। कर्मचारीलाई बिदाको व्यवस्था दफा नम्बर 86 मा गरेको छ र बिदा 9 प्रकारको हुन्छ होइन, बिदा जम्मा 9 प्रकारको हुन्छ। कुन कुन बिदा हुन्छ भने तपाईँ अलिकति यसमा हेर्न सक्नुहुन्छ। थोरै लेख्नु होला, यहाँ म बढी लेखिदिएको छु, थोरै लेख्नु होला। भइ परि आउने बिदा, भइ परि आउने बिदा भनेको तपाईँको भइ परि बिदा 6 दिन र पर बिदा पनि 6 दिन दिने व्यवस्था छ। पुरा तलब पाउने, एउटा तल बाई यता तल तल पनि लेख्न सक्नुहुन्छ। जस्तै मानौ कि बिदाको प्रकार हो भने एउटा तपाईँले 1 नम्बरमा भइपरि बिदा लेखिदिने, अनि तल भइपरि बिदा 6 दिन, पर बिदा पनि 6 दिन लिने व्यवस्था छ। भइपरि र पर बिदा जम्मा 12 दिन लिने व्यवस्था छ। पुरा तलब पाउने, अनि तल बाई तल लेख्नुहुन्छ भने तपाईँको कपी पनि फुल हुँदै जान्छ अनि तपाईँको एन्सर पनि राम्रो गइरहेको छ। यति दुई चारवटा पोइन्ट लेखिदिने। फेरि अर्कोमा घर बिदा जाने, घर बिदा 12 दिन बराबर 1 दिन, 30 दिन बराबर 2.5 दिन र 1 वर्ष बराबर 30 दिनको पाउने व्यवस्था रहेको छ। 180 दिन सञ्चित गर्न सकिन्छ। कुरा सक्यो, योभन्दा बढी नलेख्ने, ठिक छ। बिरामी बिदा 1 महिनामा 1 दिन, 1 वर्षमा 12 दिन पाउने व्यवस्था छ, पुरा तलब पाउने र यसमा चाहिँ जति पनि सञ्चित गर्न सकिन्छ। दुई तिनवटा लाइन मात्र लेख्ने। प्रसुति बिदा महिला कर्मचारीले डेलिभरी हुनुभन्दा अगाडि, सुत्केरी हुनुभन्दा अगाडि वा पछि गरेर जम्मा 98 दिनको बिदा पाउने व्यवस्था रहेको छ, पुरा तलब पाउने। अर्को चाहिँ सेवावधिमा 2 पटक मात्र पाउने होइन, यस्तो दुई चार लाइन लेखिदिने। त्यसपछि प्रसुति बिदा भयो, प्रसुति स्याहार बिदा पुरुष कर्मचारीले होइन, प्रिन्सिपल 5वटा छ लेखेको छु त, 4मा 4 मात्र लेखेको छ, त्यहाँ 5 बनाइदिनु होला 4लाई, तर तल 5वटा नै लेखेको छ के प्रिन्सिपल, त्यहाँ 4लाई 5 बनाइदिनु होला, कुरा सकिन्छ। काउन्ट गर्नु न, 5वटा प्रिन्सिपल छ है। ल साथीहरू, यस्तो चाहिँ तपाईँहरू चाहिँ लेख्नु होला है त। ल यो चाहिँ अब हाम्रो लगभग म्यानेजमेन्टको त्यो छ, अनि हेल्थ एजुकेसन र बाँकी म्यानेजमेन्टको पनि भोलि सकिन्छ। र अर्को चाहिँ सकभरमा यसको चाहिँ भोलि नेपाली र इङ्ग्लिस दुवै माध्यममा तपाईँलाई म नोट प्रोभाइड गर्दैछु, दुवै माध्यममा। अब जसलाई जुन माध्यममा लेख्ने इच्छा छ त्यो माध्यममा लेख्न सक्नुहुन्छ है, जुन माध्यममा लेख्ने विचार छ त्यो माध्यममा लेख्नु होला।
म तपाईँले दुवै भाषामा चाहिँ दुवै भाषामा नोट पठाइदिन्छु है त। अनि अर्को कुरा साथीहरू, हाम्रो लगभग लगभग समय कम छ है। सुन्नुहोस्, म एउटा कुरा के भन्न चाहन्छु साथीहरूलाई, हाम्रो समय कम छ, त्यही भएर साथीहरू म नोट सकभर पठाइदिन्छु है। दुईवटा तिनवटा नोट सकभर पठाउँछु, तपाईँहरू पनि कभर गर्दै गर्नुहोला र डेली क्लास जोइन गर्नुहोला। कम्तीमा यहाँ यस्तो यस्तो के, जस्तै यहाँ हामी धेरैजना साथीहरू छौँ भने धेरैजनाको आइडिया सेयर, जस्तै मानौ कि मलाई नेपालीमा भएन, तपाईँबाट नेपालीमा आइहाल्छ होइन, तपाईँबाट इङ्ग्लिसमा भएन भने यहाँबाट इङ्ग्लिसमा गइहाल्छ होइन। त दुवै अलिकति यस्तो छ क्या, रिटेन भनेको गफारी कुरा हो के, गफ मार्नुहोस् त्यहाँ क्या। अब जसको एकदम टु the point हुन्छ, जस्तै स्टेप्स, कम्युनिटी डायग्नोसिसको स्टेपमा गफ मार्ने कुरै छैन होइन, सेम टु सेम लेख्नुपर्छ। प्रिन्सिपल अफ म्यानेजमेन्ट थियो, सेम टु सेम लेख्नुपर्छ। त त्यस्तो कुरामा त गफ होइन। अब जस्तै कुनै रोगको साइन सिम्टम छ, त्यसमा चाहिँ गफ हान्दा नि भयो क्या, कपी भर्नुहोस्। अनावश्यक कुराहरू पनि लेखिदिन्छ भने त्यहाँ त्योसँग सम्बन्धित कुराहरू तपाईँको कपी भर्नुहोस् न, फरक पर्दैन। तर कतिपय कुरा यस्तो हुन्छ, टु the पोइन्टै लेख्नुपर्छ है। त्यही भएर साथीहरू यहाँ सकभर म रिटेनको चाहिँ डिस्कसन गरेर पढाएको छु र नोट पनि एकदमै राम्रो छ। त्यही हिसाबले जस्तो आफ्नो नोटमा छ त्यही हिसाबले तपाईँ पनि इङ्ग्लिस र नेपालीमा लेख्न, जस्तै मानौ कि यहाँको कुरा गर्नु न, जस्तै ल यहाँ आफ्नो principle of health education, health एजुकेसनको principal यहाँ दिएको छ, नेपालीमा पनि छ इङ्ग्लिसमा पनि छ। अब तपाईँलाई जेमा लेख्ने इच्छा छ भने त्योमा लेख्नु हो कि होइन? कुनै कुनै कुराको छैन भने म यहाँ तपाईँलाई त्यहाँ लेख्ने त्यति त टाइम हुँदैन, किनभने हाम्रो 12-15 दिन मात्र समय छ। म तपाईँको भिडियोमा नेपालीमा भनिदिन्छु, आइहाल्छ, तपाईँ भिडियोबाट इमिडिएट लेख्न सक्नुहुन्छ के। अहिले भिडियो हालिदिन्छु, अहिले नै तपाईँ भोलिसम्म 10-11 बजीसम्म कभर गर्न सक्नुहुन्छ होइन, मजाले कभर भइहाल्छ। ठिक छ साथीहरू? ल त्यही भएर तपाईँहरू पनि यो नोटलाई एकदमै सावधानीपूर्वक यो नोटलाई भोलिसम्म पूर्ण रूपमा चाहिँ पढेर आउनु होला है, पुरै पढेर आउनु होला यो नोटलाई। ल
यो हालिदिनु सर ग्रुपमा।
ल भोलिको लागि म क्वेसनै हालिदिन्छु है, भोलिको लागि जुन छ नि क्वेसनैमा हालिदिन्छु है। ल ओके, ल साथीहरू।